माननीय सांसद हर्क साम्पाङजीले कोर्रै कोर्राले हान्नुपर्छ किन भनेको, आउनुहोस् यो भिडियो हेरौँ।
सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको छैन के अरे कारबाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानौँ न कोरे कोराले, त्यस्तो कानुन बनाऊ। यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू।
हो, यस्तै गतिविधि हुन्छन् हैन। सरकारले यिनीहरूलाई पालन पोषण गर्नुभन्दा पनि कोर्रै कोर्राले हानेर ठेगान लगाउँ भन्न खोज्नु भएको हो। धेरैजनाले यस्तो शब्द भन्यो उस्तो शब्द भन्यो भनेर हैन नाना थरी भन्नुभएको थियो, तर वास्तवमा यसरी हैन जघन्य अपराध गर्ने हैन यस्ता बालबालिकाहरूलाई हैन बलात्कार गरेर हैन यस्ता यस्ता घटनाहरू हैन ठगी धन्दा अन्य टाइपका धेरै कुराहरू यसरी भइराखेको बेला पनि सरकारले केही गर्न सक्दैनन्। ठुला ठुलाहरूलाई छानी छानी साइड लगाइदिने हैन, केही नगर्ने, चुपचाप बस्दिने अनि सानातिनालाई लगेर जेल कोचिदिने, यस्ता कार्यहरू गर्नेहरूलाई कोर्राले हान्नुपर्छ भन्नु खोजेको हो कि ठगान लगाउनुपर्छ र बलियो कानुन बनाउनुपर्छ भन्न खोज्नु भएको थियो। र धेरैजनाले उहाँलाई यस्तो भन्यो उस्तो भन्यो यो हो त्यो हो भनेर गाली गर्नुभएको थियो, तर वास्तवमा गर्नुपर्ने भनेको यस्तै हो क्या। यसरी अपराध गर्नेहरूलाई कसैले पनि छोड्नुहुन्न, कोर्रा लगाउनै पर्छ होइन, तिनीहरूलाई ठगान लगाउनै पर्छ।